नमस्कार अनि जय गोर्खा। आज एउटा गोर्खा अनि एउटा भारतको सचेत नागरिक हिसाबमा साथसाथै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अनि गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट एउटा सरकारसम्म गुहार लिएर यहाँ उभिएको छु। त्यो के भने उत्तर पूर्वी पहाडी राज्य मणिपुरको विषयमा। मणिपुरमा गोर्खाको इतिहास धेरै लामो छ। स्वाधीन पहिले पनि मणिपुरमा गोर्खाको इतिहास छ। हामी मणिपुर भन्ने बित्तिकै शहीद निरञ्जन सिंह छेत्रीको नाम हामीलाई मस्तिष्कमा आइहाल्छ। भर्खरै मात्र निरञ्जन सिंह छेत्रीको कार्यक्रममा हाम्रा मणिपुरवासी अथवा भारतीय गोर्खाहरूले आफ्नो वक्तव्य दिइसकेका छन् भने दार्जिलिङका सांसद अनि मणिपुरका छोरा राजु विष्टले पनि त्यसको विषयमा उहाँको विषयमा वक्तव्य दिइसक्नुभयो। मणिपुर यो देशमा गाभिनुभन्दा पहिले मणिपुरको निम्ति अङ्ग्रेजसँगको लडाइँमा मणिपुरको पक्षमा लड्दाखेरि सुबेदार निरञ्जन सिंह छेत्रीलाई 1891मा फाँसीमा चढाइएको इतिहास छ। भनेपछि मणिपुर र गोर्खाको सम्बन्ध कति पुरानो हो हामी यसबाट नै अनुमान लाउन सक्छौँ। र त्यो मणिपुर आज अशान्ति छ। हामी राज्य अनि केन्द्रलाई गुहार लाउँछौँ, अनुरोध गर्छौँ कि मणिपुरमा चाँडै शान्ति, सुरक्षा अनि सामुदायिक रूपमा मानिसको जिम्मेवारी सरकारले लिनुपर्छ। त्यो मणिपुर जुन सुन्दर राज्य मणिपुर भारतको एउटा नमुना विकसित राज्यको निम्ति परिणत गरिनुपर्छ। त्यहाँ धेरै आदिम जातहरूदेखि लिएर अरू जातहरू पनि बसोबासो गरेको इतिहास हामी देख्न गइरहेका छौँ। तर विगत केही वर्षदेखि यता यो मणिपुर अशान्त छ, जसले गर्दाखेरि सम्पूर्ण राज्यवासी यसको चपेटमा आज छ। मानिसहरू शान्तिको सास फेर्न नसकिरहेको स्थितिमा कहिले के हुन्छ भन्ने कुरा कसैलाई जानकारी छैन। यसैबीच त्यहाँ रहेका गोर्खालीहरूमा पनि एउटा अशान्तिको वातावरण सृष्टि भएको छ। आजभन्दा लगभग एक वर्ष अगाडि हामी मणिपुर पुग्दाखेरि आजको स्थिति मणिपुरमा थिएन। त्यसबेला हामीले खुल्ला रूपमा मणिपुरमा हिँड्यौँ, भ्रमण गऱ्यौँ। तर आज सुन्नुमा आउँदैछौँ कि त्यो स्थिति आज गोर्खाहरूको लागि पनि छैन। हिँडडुल गर्नु गोर्खाहरूलाई पनि धेरै पाबन्दी, स्वतन्त्र रूपमा गोर्खा त्यहाँ जिउनु नसकिरहेको स्थिति हामीले सुन्नमा आइरहेको छ अनि देख्नमा पाइरहेको छौँ। यसैबीच मणिपुरको एकजना नागरिक आसाङ केसर, जसले हाम्रो मणिपुरको इतिहासलाई अनदेखा गरेर हाम्रो त्यहाँ हामी बसोबासो गरे, कहिलेदेखि बसोबासो गरेको कुरालाई जानकारमा नराखिकन हामीलाई एउटा नराम्रो उपनाम दिएर हामी बीच गोर्खाहरूलाई अपमान गरेको कुराहरू पनि सञ्जालको माध्यममा हामीले सुन्न पायौँ। हामी एउटा देशको खाँटी नागरिक हिसाबमा हामीलाई पनि चोट लाग्यो। भारतीय गोर्खाहरू भारतको विभिन्न राज्यमा बसोबासो गर्छन्। उत्तर, दक्षिण, पूर्व, पश्चिम, मध्य भारत सबैतिर भारतीय गोर्खाहरू बसोबासो गर्छन्, किनभने भारतीय गोर्खाहरू यो भारतको हो। हामी जहाँ पनि छौँ हामी परिश्रम गरेर बसोबासो गर्छौँ। भनेपछि उत्तर पूर्वी राज्य उत्तर भारतको राज्य दार्जिलिङ, यो कतिवटा ठाउँहरूमा त हामी ऐतिहासिक रूपमा यहाँ हामी जोडिएको हामी छ। हामीलाई त्यो निम्न प्रकारको शब्दहरू प्रयोग गरेर अपमान गरेको हामीले सुन्दा हामी यहाँ बसेका गोर्खाहरूलाई पनि एउटा अपमान भएको हामीले महसुस गर्यौँ। गोर्खाहरू कसैको भारादार मात्र होइनन्। उहाँको भनाइमा गोर्खाहरूलाई भारादारको रूपमा प्रयोग गरेको हामीले सुन्न पायौँ। यसले हामीलाई चोट लागेको छ। यस्तो खालको वक्तव्य उहाँले दिनुहुने थिएन भन्ने कुरा हामीलाई लागेको छ। साथै हामी मणिपुरमा बसोबासो गर्ने गोर्खाहरूलाई पनि यो आश्वस्त गर्न चाहन्छौँ कि तपाईँहरू मणिपुरको हुन्, भारतको हुन्। तपाईँहरूले मणिपुरको निम्ति, भारतको निम्ति बहुत कुरो गर्नुभएको छ। हामीले व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, व्यक्तिगत रूपमा धेरै क्षेत्रमा सफलता हासिल गरेको अनेकौँ उदाहरणहरू छन्। कुनै विभागमा बसेर, कुनै कलामा बसेर, कुनै के अरे साहित्यमा बसेर, कुनै खेलकुदमा, सम्पूर्ण क्षेत्रमा हामीले आफ्नो दक्षता प्रमाण गरिसकेका छन्। त्यो त अलगै विषय हो। तर मूल रूपमा हामीले यो गोर्खाको निम्ति, यो देशको निम्ति दिएको बलिदान, योगदान आज देहरादुनदेखिको लिएर आसामसम्म, मणिपुरदेखि लिएर बङ्गालसम्म विभिन्न ठाउँमा हामीले दिएको प्रमाणहरू इतिहासको सुनौलो पन्नामा अङ्कित भइरहेको छ। साथसाथै यो देशको संविधान निर्माणमा पनि हाम्रो गोर्खाको भूमिका त्यति नै सुनौलो अक्षरले लेखिएको छ। र यो जाति यो देशमा आज अवहेलित, प्रताडित हुनु परिरहेको स्थितिमा हामी उहाँहरूलाई, तपाईँहरूलाई हामी यो आश्वस्त गर्छौँ, तपाईँहरू शान्तिसँग बस्ने प्रयास गर्नुहोस्। भारतको अन्य प्रान्तमा बस्ने गोर्खाहरू पनि तपाईँहरूको साथ उभिएको हामी छौँ। हामीलाई लाग्छ आज नेपालको सिमानाले गर्दाखेरि हामीलाई नेपालको नेपाली हो भनेर हामीलाई सम्बोधन गर्छन् अहिलेका मानिसहरूले, किनभने नेपाल र भारतको सिमाना आउजाउ खुला छ। नेपाल देशका नागरिकहरू यो देशमा आएर व्यापार गर्न सक्छन्, बस्न सक्छन्, खुला आउजाउ गर्न सक्छन्, धेरैजना बसिरहेको पनि छन्। त्यसैले गर्दा हामीलाई विदेशी भनेर यहाँ हामीलाई सम्बोधन गर्छन् र यसै सम्बोधनलाई, यही कलङ्कलाई हामी मिटाउनुको निम्ति नै हामी धेरै वर्षदेखि अग्रसर भएर काम गरिरहेका छौँ कि भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ तराई डुवर्समा एउटा नयाँ राज्य गोर्खाल्यान्डको नाममा निर्माण हुनुपर्छ अनि भारतका विभिन्न प्रान्तहरूमा बस्ने गोर्खाहरूको एउटा आश्रयको रूपमा, एउटा चिन्हको रूपमा, एउटा चिन्हारीको रूपमा, एउटा देखाउनुको रूपमा हामी यो देशकै हो भनेर भन्नुको रूपमा पनि, एउटा सुरक्षाको रूपमा पनि अङ्कित हुनुपर्छ भन्ने कुरो पनि हामीले गरिरहेका छौँ। यसैले गर्दाखेरि त्यहाँ विभाजनको राजनीति होइन, एकताको सूत्रमा हामी सबै जात एक भएर बस्नुपर्छ। र विशेष गरिकन म यहाँ केन्द्र सरकार, राज्य सरकार अनि मणिपुरको छोरा दार्जिलिङका दुईपल्टका सांसद श्री राजु विष्टलाई पनि म सम्बोधनमा राख्छु। तपाईँलाई पनि म यही भिडियोबाट तपाईँलाई पनि सम्बोधनमा राख्दै म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जिम्मा दार्जिलिङ हो, तर तपाईँको जन्म मणिपुर हो। मणिपुर पनि आज किन अशान्त छ? मणिपुरको गोर्खाहरूलाई पनि किन आज अशान्त छ, असुरक्षित छ? त्यसमा पनि तपाईँले नजर दिनुपर्छ। हामी देख्छौँ तपाईँ देशको सर्वोच्च नेताहरूसँग बसेको हामी देखिरहेका छौँ। कहिले तपाईँ गृहमन्त्रीसँग बस्नुहुन्छ, कहिले तपाईँ प्रधानमन्त्रीसँग बस्नुहुन्छ। त्यसो हो भने तपाईँले मणिपुर राज्यको निम्ति पनि कुरा उठाउनुपर्छ। र म अन्तमा यही भन्न चाहन्छु कि मणिपुर राज्यको गोर्खाहरूको पक्षमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूह अनि गोर्खाल्याण्ड राष्ट्रिय मञ्च सधैँ उभिएको हुन्छ। हाम्रा त्यहाँ पनि साथीहरू छन् मणिपुरमा पनि, उहाँहरूले पनि तपाईँहरूसँग जोगाजोग गर्नुहुन्छ, उहाँहरू पनि तपाईँहरूको साथमा उभिरहनु भएको छ। र यही कुराहरू राख्दै फेरि पनि मणिपुरको शान्ति, सुरक्षा अनि विकासको निम्ति केन्द्र सरकार अनि राज्य सरकारले चाँडोभन्दा चाँडो पहल गर्ने म यहाँबाट अनुरोध गर्छु। धन्यवाद।